नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका समस्त दर्शकमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीतिमा देखिएको एकाएक युटर्नमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। देउबा र ओलीलाई एक्लाउनका लागि काङ्ग्रेसमा शेखर कोइराला, एमालेमा विद्या भण्डारी, माओवादीका पुष्पकमल दाहाल प्रचण्ड र समाजवादीका उपेन्द्र यादव एक ठाउँमा आउँदैछन् र त्यसमाथि स्वतन्त्र पार्टी थपिएर अर्को गठबन्धन बन्दैछ। शेखर कोइराला प्रधानमन्त्री बन्दैछन्। यसको सबै तारतम्य र जोहो मिलाउने काम डाक्टर अमरेश कुमार सिंहले गरिराखेका छन् भन्ने कुरा सार्वजनिक भएको छ। यसको प्रमाण के हो भने 2 घन्टा खुमलटारमा प्रचण्डसँग भेटेका शेखर कोइरालाले हिजो बङ्गाल पुगेर फेरि पूर्व राष्ट्रपति समेत रहेकी विद्या भण्डारीसँग संवाद गरेका छन्। के साँच्चीकै देउबा ओली इतरको एउटा गठबन्धन बन्न थालेको हो? सम्भव छ? काङ्ग्रेसमा शेखर, एमालेमा विद्या, माओवादीका त प्रचण्डलाई सहजै होला। यो समीकरण बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत सम्मिलित गराएर अर्को गठबन्धन र शेखर कोइराला प्रधानमन्त्री हुन कति सहज छ? विद्या भण्डारीलाई एमालेमा पाइला टेक्न समेत अप्ठ्यारो परिराखेको छ। केपी ओलीले 2 कार्यकाल र 70 वर्षको हदम्याद जुन थियो त्यसमा चाहिँ उनले संशोधन गरिसके। विद्या भण्डारीलाई रोक्नका लागि अनेक तिकडम भइराखेको छ। विद्या भण्डारी, शेखर कोइराला, प्रचण्ड मिलेर अर्को गठबन्धन र अर्को समीकरण बन्ने सम्भावना कति छ? र अमरेश कुमार सिंह ती पात्र हुन् जसले 12 बुँदे गर्दा उनी एसडी मुनिका असल शिष्यको रूपमा चिनिन्छन् र एसडी मुनिको सल्लाह सहयोगमा 12 बुँदे गर्दै यहाँसम्म आएका र पछिल्लो समय बडो राष्ट्रवादी देखिएका अमरेश कुमार सिंहले यसको नेतृत्व गरेका छन्। यो कतिको सम्भव भएको कुरा हो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले राष्ट्रिय सरकार, राष्ट्रिय सरकार, संसदबाट संसदबाट भन्दै आउनुभएको थियो, राग अलाप्दै आउनुभएको थियो। त्यसैलाई अलि बल पुग्ने गरी शेखर कोइराला बोलेनन्, संसदमा बोल्नुपर्छ, गरेनन् भन्दै हुनुहुन्थ्यो। पछिल्लो समय त यहाँको भेटघाट पनि छैन होला यही कुरामा चित्त नबुझेर। बेलायतको संसदमा सम्बोधन गरेर फर्किए यता शेखर कोइरालासँग श्यामबहादुर बस्नेतको अलि चिसै सम्बन्ध छ जस्तो लाग्छ मलाई आफूलाई। के शेखर कोइरालाले खुमलटार गएर प्रचण्ड भेटेपछि र बङ्गालमा गएर विद्या भण्डारी भेटेपछि देउबा र ओलीलाई त्यो गठबन्धनलाई धक्का पुगेकै हो? त्यो कति सम्भव छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरा त उमेश भाइ, म गायक होइन, त्यस कारणले राग अलाप्ने कुरै भएन है। मलाई तपाईँहरूले विश्लेषक बनाउनु भएको छ, प्रश्न सोध्नुहुन्छ, मेरो बुद्धिले भ्याएसम्म, मेरो अनुभवले देखेसम्मको कुरा मैले भनिदिने हो है। यो व्यवस्था मिलिजुली बस्ने बाँडीझुडी खाने व्यवस्था हो भन्ने मान्छे पहिलो मै हो। आज सबैजना त्यो भन्न थालेका छन्। यो बिना संविधान चलेको व्यवस्था हो भन्ने मान्छे म हुँ। आज संविधान यो सहमतिको दस्तावेज भनेर सबैले भन्न थालेका छन्। आज संविधान नभएर देश यसरी भएको भन्ने भएको छ। जहाँसम्म शेखरको कुरा छ, शेखर प्राइम मिनिस्टर हुनको लागि मैले शेखरलाई पर्सनली के भनेको हो भनेदेखि, तिमी शेरबहादुरजी हुन्जेलसम्म सभापति बन्दैनौ, त्यस कारणले सभापति बन्ने या कङ्ग्रेसलाई नेतृत्व गर्ने हो भने तिमीले संसदीय दलको नेता हुनुपर्छ, त्यतापट्टि लाग भन्ने मान्छे मै हुँ। त्यसपछिको अब तपाईँ चिसो भन्नुहुन्छ, मेरो त भाइ हो नि, कहिलेकाहीँ फोनमा कुरा हुन्छ हामी दाजुभाइको, उसको दाजु मेरो साथी हो, ऊ मभन्दा 7-8 वर्ष कान्छा छन् डाक्टर शेखर। मेरो जहिले पनि सद्भाव र आशीर्वाद जहिले पनि समर्थन शेखरलाई छ, त्यो जग जाहेर छ, हो कि होइन? शेरबहादुरजी हुन्जेलसम्म देशको प्रजातन्त्र खतरामा छ, कम्युनिस्ट भन्दा पनि खतरा चाहिँ शेरबहादुरलाईबाट छ भन्ने मान्छे म हुँ। किनभने रावणको पतनमा विभीषणको हात थियो नि त घरैभित्रको। कङ्ग्रेसलाई कसैले कमजोर पार्छ भने शेरबहादुरजीले नै पार्नुहुन्छ भन्ने मेरो धारणा हो। हिजो कि अस्ति कहिले विजय पाण्डेसँग केपी ओलीको एउटा इन्टरभ्यू छ, त्यसमा उहाँले के भन्नुभएको छ भने शेरबहादुरजीसँग मेरो पुरानो व्यक्तिगत राम्रो सम्बन्ध छ, राम्रो अन्डरस्ट्यान्डिङ छ।
केपी ओली।
त्यो कहिलेदेखि हो भने 72 सालमा संविधान के अरे जारी गर्ने बेलामा, नयाँ संविधान जारी गर्ने बेलामा सुशील दाईलाई प्रेसर हाल्नेमा ओलीजी र शेरबहादुरजी र कृष्ण सिटौला।
कस्तो प्रेसर?
किनभने भारतको अहिलेको परराष्ट्र मन्त्री त्यतिखेर परराष्ट्र सचिव थिए। यहाँ आएर 15 दिन पर्खिदिनुहोस्, रोक्नुहोस्, एउटा सल्लाह गरेर सबैलाई मान्य हुने किसिमको संविधान बनाऊ भनेर भनेकै हो। त्यो त मैले भनिराख्नु पर्दैन। त्यसमा त्यो अन्तर्वार्तामा ओलीजीले के भन्नुभएको छ भने हामीलाई इन्टर्नल आन्तरिक प्रेसर चाहिँ उग्रवादी या हिंसाको चाहिँ फेरि हुन्छ भन्ने प्रेसर थियो भन्ने उहाँले भन्नुभएको छ र विदेशी प्रेसर पनि थियो, त्यस कारणले हामीले हतार हतार गर्नु परेको थियो, नभए संविधानै जारी हुँदैन थियो भनेर भन्नुभएको छ विजयलाई। वास्तविक चिज के हो यो हाम्रो कार्यक्रममा आउँछ, भरे आउला या भोलि बिहान आउला, मैले विस्तृत रूपले भनेको छु। त्यस बेलामा हाम्रो सुशील दाईलाई हटाउनको लागि, कमजोर गर्न बनाउनको लागि शेरबहादुरजीले ओलीजीलाई समर्थन गरेर त्यो हतार हतारमा संविधान जारी गरिएको हो। त्यसैको नतिजा आज यहाँ भइराखेको छ, आज यस स्टेजमा पुग्ने। त्यसकारण यो व्यवस्था, यो गठबन्धन शेरबहादुर र ओलीको हो भन्ने सुरुदेखि भन्ने मान्छे म हुँ। यो कङ्ग्रेस र एमालेको गठबन्धन नै होइन भन्ने मान्छे म हुँ। आज त्यो चिज प्रमाणित भएको छ। त्यसमा मैले गर्व लिएको होइन। म शेखर को नेतृत्वमा राष्ट्रिय सरकार बन्नुपर्छ भन्ने मान्छे हुँ, गठबन्धनको सरकार होइन। गठबन्धन योभन्दा बलियो गठबन्धन, कङ्ग्रेस र एमालेको पुरा स्ट्रेङ्थ भएको गठबन्धनभन्दा बलियो अर्को गठबन्धन हुनै सक्दैन। यसैमा 2/3 बनाउन सकिन्छ, यसैमा संविधान संशोधन गर्न सकिन्छ। उहाँले संविधान संशोधन सम्भव छैन भनेर त्यो इन्टरभ्यूमा भन्नुभएको छ। सम्भव छैन भने त्यो 7 बुँदेमा चाहिँ किन लेखेको त्यो विजयले सोध्न पाए, सोध्ने हिम्मत गरे? नहुने चिज किन बेकुफ बनाएको? एक अर्को चिज, प्राइम मिनिस्टर भएर काम गर्न सकिँदैन भनेपछि यो व्यवस्था काम नलाग्ने भनेर त ओलीजी आफै भन्दै हुनुहुन्छ। त अर्को गठबन्धन अगर अमरेशको भनाइमा लागेर आफ्नो अर्को गठबन्धन बन्दाखेरि कङ्ग्रेसको के हाल हुन्छ? कङ्ग्रेसलाई चाहिँ कसरी आफ्नो पक्षमा ल्याउँछन्? जहाँसम्म अमरेशलाई
सम्भव छ शेखर कोइराला, तपाईँले भनेको राष्ट्रिय सहमतिको हामी चर्चा गरौँला कि गठबन्धनको यो देउबा र ओली इतरको जुन गठबन्धनको प्रयास भइरहेछ, शेखर कोइरालाले राजनीति जानेका हुन्, बुझेका हुन्, अथवा भित्र केही अरू अदृश्यमा केही भएको छ हामीलाई थाहा भएन। तर शेखर कोइराला, विद्या भण्डारी जो एमालेमा प्रवेश गर्नै पाइरहेको छैनन्, विद्या भण्डारी 32 सिटका प्रचण्ड, जहाँ जनार्दन शर्माले अहिले पनि प्रचण्डलाई तनाव दिइरहेछन्, उपेन्द्र यादव भरोसै छैन, घन्टी पार्टीको भरोसै छैन, यस्तो परालको त्यान्द्राको खुट्टा जस्तो बोकेर शेखर कोइरालाले गठबन्धन गराएर प्रधानमन्त्री बन्न सक्छन्? अमरेश कुमार सिंहले गर्न खोजेको के हो? मैले अघि भने नि, उनी त एसडी मुनिका चेला हो नि त असल। अनि कसरी सम्भव छ कि यो गठबन्धन बन्न? के शेखर कोइराला काङ्ग्रेसको संसदीय दलको नेता बन्न सक्छन्? के शेखर कोइरालाले त्यहाँ अमरेशले एउटा कुरा बोलेका छन्, अब ओली पछिको प्रधानमन्त्री शेखर हो, देउबाले पार्टी फोड्ने हुने, शेखरले पार्टी फोड्न हुँदैन, पार्टी फोडेर भए नि हुन्छन् भनिरहेछन्। अमरेशको रोल के हो खासमा?
हेर्नुहोस्, त्यही त म तपाईँलाई भन्दै होइन, विचित्र बात होइन, तपाईँ अरूलाई नमुछ्नुहोस् न, उपेन्द्र सुपेन्द्र छोड्नु, तपाईँ शेखरमा कन्सन्ट्रेट गर्नुहोस् होइन।
यी चाहिँ विचित्रका पात्र रहेछन् के।
आखिर प्राइम मिनिस्टर भयो भने पनि शेखर हुने हो, के अरे अमरेश त हुने होइन होला नि, कि अमरेश हुन्छन्। त्यस कारणले कन्सन्ट्रेट एउटै सब्जेक्टमा गर्नुहोस्, त्यो सब्जेक्ट हो शेखर। मानिलिनुहोस् बनायो अरे अमरेशले, के के गर्छ त्यो सरकारले? त्यो पनि गठबन्धनकै सरकार हुने भयो। त्यसले संविधान संशोधन गर्न सक्छ? त्यसले यो 75 लाख बचतकर्ताको पैसा वसुल गर्न सक्छ? त्यसले दुध किसानको पैसा दिन सक्छ? त्यसले निर्माण व्यवसायको पैसा दिन सक्छ? त्यसले उखु किसानको चाहिँ अनुदान दिन सक्छ? त्यसले चाहिँ के अरे मिटर ब्याजीहरूको कब्जामा गएको आम जनताको सम्पत्ति वापस गराउन सक्छ? त्यसले सडकमा तातेका विभिन्न शक्तिहरूलाई चित्त बुझाउन सक्छ? त्योसँग के स्ट्रेङ्थ कि उसले भनेको जनताले मानोस्, जनताले पत्याओस्। आज 89 र 79 भनेपछि 168, त्यसमा उसलाई सोध्नु जोड्नुहोस्, के अरे महन्त ठाकुरको लागि जोड्नुहोस्, अघि अरूलाई तपाईँले जोड्नुभयो भने झन्डै झन्डै 2/3 सरकार हो। संविधान संशोधन गर्ने त्यो नैतिक आधार हुनुपर्छ नेतामा। त्यो प्रस्ताव प्रतिनिधि सभामा लिएर आएर राष्ट्रहितमा छ भने कसले विरोध गर्दो रहेछ, हामीलाई पनि हेर्ने मौका दिनुपर्थ्यो कि पर्दैन त्यो ओलीजीले? त्यही नौटङ्की देखाउनको लागि शेखर प्राइम मिनिस्टर हुने हो। संसदीय दलमा कसरी चाहिँ उनले बहुमत लिएर आउँछन्, त्यो के चाहिँ जादु छ? के राजीव गान्धीले फोन गरेर, राहुल गान्धीले, सोनिया गान्धीले फोन गरेर यहाँ कोही छर्किन्छ? कुन आधार छ त? उसले घुस खायो, यसले घुस खायो, यसले के अरे अन्याय गर्यो भनेर जनताले पत्याएको छ। त्यसपछि त शेखर त पङ्गु भयो नि। जहाँसम्म कङ्ग्रेस फुटाउने कुरा छ, शेरबहादुरले त फुटाएर देखाइसके नि त। केही हुँदो रहेछ भन्ने कुरा त शेरबहादुर फर्केर आउनु पर्यो नि, पर्यो कि परेन? फुट्ने अगर अवस्था हो भने आजलाई फुटाउन दिनु नि अमरेशले, त्यो त चोइटेर गएको हुन्छ, मूल रुखबाट चोइटेर जाने चिज हुन्छ। रुख किनभने कङ्ग्रेसको चुनाव चिन्ह रुख हो नि त, हो कि होइन? अघि त तपाईँको मूल के अरे उनी ट्रङ्क नै ढालेपछि त त्यो रुख त सिद्धिगयो नि। अनि त्यही गल्ती दोहोऱ्याउने हो, के को लागि भइराखेको छ यो? यो बडा आश्चर्यको कुरा।
यो अमरेशको रोल के हो?
म अमरेशको रोल जान्दिनँ,
होइन मैले भनिरहेको, उनी काङ्ग्रेस छोडेका मान्छे, उनी एउटा स्वतन्त्र सांसद त हुन्, उनको हैसियत के हो जहाँ उनले प्रचण्ड र शेखरलाई वार्ता गराएर नयाँ समीकरण बनाउनका लागि जुन किसिमको आफ्नो भूमिका निर्वाह गरिरहेछन्, उनको ब्याकग्राउन्ड के हो, उनको पृष्ठभूमि के हो? एउटा स्वतन्त्र सांसदले उथल पुथल गर्न सक्ने हैसियत के हो अमरेशको?
उनको पहुँच भनेको भारतमा।
हो, अनि भारतले गरिदिने हो नेपालमा,
मेरो कुरा सुन्नुहोस् न, भारतमा पनि कहाँ एचडी मुनिलाई कसैले टेर्छ अहिले? कङ्ग्रेस आईलाई कसैले टेर्छ? अनि भारत त्यो त्यस बेलाको जुन चाहिँ ओलीजीले आफ्नो जुन इन्टरभ्यूमा भन्नुभएको छ कि विदेशी पावरको के अरे प्रेसर छ भनेको, विदेशी प्रेसर चाहिँ के हो भन्नुहुन्छ भने कङ्ग्रेस आई र युरोपियन युनियनले त्यहाँ धर्मनिरपेक्ष राखेर यस्तो बहुमत नआउने किसिमको संविधान बनाउन लगाएको हो नि त। त्यो त आउट अफ पावर गइसकेको थियो नि।
अनि कहाँबाट फेरि सक्रिय भएर सलबलाइरहेछन् त अमरेश?
त्यसैमा त शेरबहादुर र उसको चाहिँ हात छ भनेको, त्यसमा अमरेशको पनि हात छ नि। कङ्ग्रेस आईको तर्फबाट यो केही पनि होइन, यो चाहिँ अब 5 वर्ष पनि टिक्दैन बीजेपी भनेर उनीहरूले आकलन गरेको हो नि त। हामी यसलाई पल्टाउँछौँ भनेर, उनीहरू उल्टाउँछौँ भनेर त लागेकै हो नि। जहाँसम्म अहिले अमरेशको रोल छ, हेर्नु अहिले हल्ला त रन्जित रे पनि आएका थिए अरे भनेर छन् कि छैनन् मलाई थाहा छैन, त्यो सत्य हो कि होइन तपाईँ भन्नुहोस् त मलाई, हो कि होइन?
हल्ला चलेको छ।
अगर रन्जित रे आएको हो भने उनी एउटा डिप्लोमेट हुन्, उनले यहाँ स्थिरता, एउटा स्थिर राजनीतिक अवस्था क्रिएट गर्नको लागि यो सरकारले, अहिलेको भारतीय सरकारले युज गरेको हुनसक्छ या पठाएको हुनसक्छ। जसरी
उनी त फेरि काङ्ग्रेस आई निकट होइन नि र।
म भन्दैछु त नि, जसरी शशि थरूरलाई यो जुन पाकिस्तानसँगको लडाइँपछि विभिन्न देशमा आफ्नो पक्ष राख्नको लागि 7वटा टोली बनाएर भारत सरकारले पठाएको थियो, अमेरिका जस्तो सेन्सिटिभ ठाउँमा चाहिँ शशि थरूरलाई पठाएको हो नि त। त्यसपछि पनि शशि थरूरलाई रसियामा कुरा गर्नको लागि पठाएको हो नि त भारतीय सरकारले, हो कि होइन? त्यस कारणले यिनी एउटा डिप्लोमेट हुन्। यिनले यहाँका जति पनि पोलिटिसियनहरू छन् खेलाउने त यही रन्जित रे त हो नि, उसैले खेलाएर यहाँ राजनीति यो अवस्थामा पुऱ्याएको हो। त्यस कारणले सबैको नाली बाली त्यहाँ थाहा भएको हुनाले यहाँ अब शेरबहादुरलाई डिस्प्लेस गर्ने, रिप्लेस गर्ने, ओलीजीलाई के अरे रिप्लेस गरिदिने र नयाँ एउटा नेतृत्व अगाडि ल्याएर राष्ट्रिय सरकार बनाउने भनेर अगर त्यो लाइनमा भारत गएको छ भने र उसलाई मद्दत गरेको छ या रन्जित रेलाई त्यसको लागि प्रयोग गरेको हो भारत सरकारले भनेदेखि त्यो हो भन्ने चाहिँ र त्यसमा चाहिँ हाम्रो के अरे अमरेशको चाहिँ रोल हो भनेदेखि त्यो एउटा पोजिटिभ चिज हुनसक्छ। तर त्यति हुँदा हुँदै पनि के अरे ऊ चाहिँ भए, शेखर चाहिँ प्राइम मिनिस्टर, गठबन्धनको चाहिँ प्राइम मिनिस्टर भए भने उनी केही महिनाभन्दा बेसी टिक्दैनन्। त्यस कारणले तिमीले राष्ट्रिय सरकार माग भन्ने मान्छे म हुँ। अहिले पनि जतिवटा इन्टरभ्यू छ अहिले पनि म राष्ट्रिय सरकारकै कुरा गर्छु, किनभने राष्ट्रिय सरकार भएपछि कसैले पनि विरोध गर्दैन। अहिले राष्ट्रिय सरकारको तपाईँले चाहिँ बहस हाउसमा छेड्नुभयो भनेदेखि, शेरबहादुरजीले विरोध गर्नुभयो भनेदेखि उनी राष्ट्रघाती भनेर डरिन्छन्। हेर्नु, प्रचण्डले गर्न सक्दैन, जसले गर्छ। आजको समस्या दुईटा ठुला पार्टीहरूले 2/3 हुँदाखेरि राष्ट्रिय समस्या समाधान हुँदो रहन्छ भनेदेखि त आखिरी विकल्प त राष्ट्रिय सरकारभन्दा अर्को छ र कि यसलाई फालेर एउटा इन्ट्रिम गभर्मेन्ट ल्याएर नयाँ चुनाव गर्नु बाहेक यो दुईटाभन्दा तेस्रो उपाय मलाई कसैले देखाइदिन्छ? तपाईँ देखाइदिन सक्नुहुन्छ मलाई?
तपाईँले राष्ट्रिय सहमतिको कुरा गरिरहँदा अहिले त्यहाँ त्यो स्थितिमा प्रवेश भएको छैन। अब मेरो प्रश्न कहाँ रह्यो भने जसरी अहिले बजारमा चाहिँ हल्ला चलिरहेछ नि, शेखर प्रधानमन्त्री बन्ने, विद्या भण्डारीको सहयोग रहने, प्रचण्डको सहयोग रहने अथवा स्वतन्त्र रहने अथवा अरू अरू रहेर शेखर बन्ने, ओली र देउवालाई कित्ता काट गरेर कित्ता क्लियर गरेर भन्ने हल्ला चलेको छ। अवस्था पनि त्यस्तै देखिन्छ, किनभने शेखर कोइराला 2 घन्टा खुमलटार गएर प्रचण्डसँग बसे, त्यसपछि बङ्गालमा विद्या भण्डारीकोमा गएर बसे। अब तपाईँ भनिदिनुहोस् त, यो भ्यागुताको धानी कसरी पुग्छ भने के विद्या भण्डारीसँग सांसद कति छन्, पार्टीको सदस्यतै नवीकरण नगरेर उनकै बेहाल छ। काङ्ग्रेसमा शेखर कोइरालाका सांसद कति छन्, 89 जनामा शेखरको पक्षमा कति खुल्ने हुन्, अनि प्रचण्डका 32 जना बोकेर शेखर कोइराला कस्तो खालको प्रधानमन्त्री बन्न, यिनको राजनीतिक बुद्धि बर्कत छ कि छैन भने कि मैले
सुन्नुहोस् न, मैले उठाएकै कुरा यही हो, तपाईँ त्यही प्रश्न मलाई सोध्दै हुनुहुन्छ, मै भन्दैछु त।
यो कसरी चलिरहेछ यो हल्ला?
सुन्नुहोस् न, म के भन्दैछु तपाईँलाई भनेदेखि ठिक छ, राजनीति अहिले यस्तो मोडमा पुगेको छ कि यो नेतृत्वहरूबाट उन्मुक्ति नपाइकन राजनीति अगाडि बढ्न सक्दैन। यो व्यवस्थाले यो देशको समस्या बोक्न सक्दैन। यो गधालाई हात्तीको भार बोकाएको जस्तो हो, त्यो गधा त थिचिन्छ नि त, मर्छ नि त। यो व्यवस्था त्यस्तो भएको छ, यो देशको समस्याले थिचिएर सास जान मात्रै बाँकी छ, क्वाँ क्वाँ गरेर त्यो गधा कराएको जस्तो यो व्यवस्थाले गुहार मागिराखेको छ। त्योलाई हटाउनको लागि तपाईँलाई राष्ट्रिय एकता चाहियो नि त। राष्ट्रिय एकताको लागि तपाईँलाई राष्ट्रिय सरकार चाहियो। यो फर्मुलामा जबसम्म शेखर जाँदैनन् र कङ्ग्रेस फुटाउने अगर कुचेष्टा हो भनेदेखि कङ्ग्रेस सिद्ध्याउने कलङ्क चाहिँ शेखरलाई लाग्छ। त्यस कारणले यो गल्ती नगर्नु शेखरले। अघि हो ठिक छ, मलाई एकछिन बोल्न दिनु। हो, उनले अहिलेको परिस्थिति एकदम सही हो, उनले कदम चाल्नुपर्ने। मैले त 6 महिना अगाडि चाल भनेको हो। राष्ट्रिय सरकार यति होमवर्क गरिसकेपछि, यति सपोर्ट पाइसकेपछि मान्छेलाई खुलेर बोल्ने अवस्था बनाउन त्यो ठाउँ कहाँ हो? त्यो हो प्रतिनिधि सभा हो। त्यो कुनै के अरे पार्टी प्यालेस होइन, कुनै पाल टाँगेर मान्छे जम्मा गरेर होइन। 275 सांसदको बिचमा यो कुरा राख्यो भनेदेखि त्यहाँबाट जे एप्रुभ हुन्छ त्यसलाई मान्न भारत र चाइना र अमेरिकालाई कर लाग्छ, र विदेशी शक्तिहरूलाई पनि कर लाग्छ। तरिका त त्यो हो नि,
तर त्यो नगरेर किन यो बाटोमा हिँडिरहेछन् शेखर?
होइन? अहिले अझै बेनिफिट अफ डाउट दिनुहोस्, किनभने पहिले त सबैको सहमति लिएर अगाडि बढ्नु बुद्धिमानी हो, त्यहाँसम्म म उनलाई साथ दिन्छु। अघि अहिले पनि मेरो शेखरलाई के छ सल्लाह, तपाईँहरूकै च्यानलबाट अहिले म दिन्छु, उनले हेर्छन् पनि यो इन्टरभ्यू, तपाईँ ढुक्क परेर बस्नुहोस्। त्यस कारणले म बोल्छु पनि, तपाईँहरूले लिएका इन्टरभ्यू ओलीजीले पनि हेर्छन्, प्रचण्डजीले पनि हेर्छन्, त्यस कारणले म बोल्छु। कसैले नसुन्ने भए म बोलेर के मतलब छ र, होइन? त्यो उनले के गर्नुपर्छ भनेदेखि अब राष्ट्रिय एकताको लागि अगाडि बढ्नुपर्छ, त्यसको लागि राष्ट्रिय सरकार माग। त्यो राष्ट्रिय सरकार आइसकेपछि त्यो राष्ट्रिय सरकारले गर्ने के हो त्यो पनि त भन्नु पर्यो एजेन्डा। त्यो के हो भनेदेखि संविधानलाई पुनर्लेखन गर्ने। एक राष्ट्रिय सरकार भएपछि त कुनै पनि अड्कन बाधा के अरे बाधा त भएन, हो कि? राष्ट्रिय सरकार भएपछि त सबैको सहमतिको सरकार हुन्छ र त्यसले कुरा गरेको बाहिर सरकारभन्दा बाहिर या संसदभन्दा बाहिर भएका शक्ति, चाहे ती सनातनी शक्ति हुन्, चाहे ती राज संस्थाको शक्ति हुन्, तिनीहरूसँग कुरा गर्ने नैतिक र पोलिटिकल आधार हुन्छ। त्यो नभइकन शेखरले अगाडि बढ्नु हुँदैन। एउटा संविधानको कुरा, संविधान भएपछि यी सबै चिज आए। एउटा 75 लाख जो चाहिँ बचतकर्ता छन् यही बर्सातमा उनीहरूलाई पैसा चाहिएको छ। अहिले महँगाई बढेको छ, यस्तो बेलामा उनीहरूले बचत गरेको पैसा पाएन भने त्यो चिज उनी फेल खान्छन्। त्यस कारणले गठबन्धनको सरकारले त्यो गर्न सक्दैन, त्यसलाई गर्नलाई राष्ट्रिय सरकार चाहिन्छ। त्यो दुध किसानको पैसा, उखु किसानको पैसा, निर्माण व्यवसायको पैसा, त्यति गरिसकेपछि अरू जहाँ जहाँ काण्ड भएका छन् र यो मिटर ब्याजीबाट कानुन लिएर आएर मिटर ब्याजीवालालाई समातेर उनीहरूको आम जनता, गरिब जनताको सम्पत्ति फिर्ता गराउने त्यो शक्ति हुन्छ राष्ट्रिय सरकारमा। त्यो गर्छु भनेर डिक्लेयर गरेर चाहिँ राष्ट्रिय सरकार माग न, यसरी नै चलाएर म हिँड्छु भनेर चाहिँ कसले पत्याउँछ? अब
यो त ओली र देउवा भन्दा कुनै फरक भयो त?
के भएन भन्दैछु त नि। अघि यो चिजमा मेरो तपाईँलाई म एउटा कुरा भनौँ, भोलि यस्तै गज्याङ मज्याङ भएर प्राइम मिनिस्टर हुनलाई मेरो विचारमा जबसम्म भारतले साथ दिँदैन तबसम्म सम्भव छैन। त्यो भारतले साथ दिने भनेको मतलब के हो भनेदेखि इन्डियन एम्बेसीबाट राजदूतले बुढा नीलकण्ठ गएर 2 मिनट कुरा गर्नुपर्छ, 2 मिनटभन्दा 3 मिनट कुरा गर्नु पर्दैन। त्यो भयो भने संसदीय दलको नेता भनेर सम्झिनु होइन, आफ्नो बुद्धि र विवेकले अगर अगाडि बढ्ने हो शेखरले भने अहिले सही टाइम छ। यो म सायद म कराउने, म राष्ट्रिय सरकार र यो नेतृत्व फाल्नुपर्छ भनेर कराउने सबैभन्दा ठुलो स्वर र हरेक इन्टरभ्यूमा भन्ने मान्छे म होला। मैले आफ्नो स्वर फेरेको छैन, आफ्नो कुरा फेरेको छैन, आफूले सपोर्ट गरेको मान्छेलाई मैले फेरेको छैन। त मैले जुन चिज देखेको छु त्यो लाइनमा त गइराखेकै छ नि, त्यहाँसम्म म सन्तुष्ट छु। तर यतिसम्म आइसकेपछि मुखमा गाँस चाहिँ मुखमा हाल्ने बेलामा अर्कोले चाहिँ नतानिदियोस्।
एउटा कुरा नि, तपाईँले भने जस्तो ल ठिक छ, त्यो कथामा अगाडि बढिरहेछ, तर केही प्रक्रिया मिलिरहेको छैन तपाईँले भने ठिक छ। ओली र देउबालाई माइनस गरेर अहिलेको स्थितिमा है, अहिले राष्ट्रिय सरकार त भनेको छैनन्, गठबन्धन भनेका छन्, अर्को मोर्चा भनेका छन्, अर्को समीकरण भनेका छन्। ओली र देउबालाई माइनस गरेर अहिले राष्ट्रिय सरकारको कुरा छोडिदिउँ, त्यो तपाईँले परिकल्पना गरेको कुरा हो, शेखरले बोले पनि छैनन्, विद्याले बोले पनि होइन, प्रचण्डले बोले पनि होइन। एक थान प्रधानमन्त्री थपिनलाई कोइराला परिवारको फेरि अर्को कोइराला पनि प्रधानमन्त्री हुनलाई शेखर कोइरालालाई हतार हो, शेरबहादुर देउवालाई हटाएर प्रधानमन्त्री बन्न हतार हो, तर उही प्रवृत्ति र उही प्रकृतिबाट प्रधानमन्त्री बन्ने हो भने यो प्रधानमन्त्री बन्नु र नबन्नुको कुनै अर्थ छैन। हामीले भनिराखेका छौँ, तपाईँले भनिराख्नु भएको छ। अहिले उनको प्र्याक्टिस र अभ्यासले चाहिँ के देखाउँछ? उनी 2 घन्टा खुमलटार गए, प्रचण्डसँग वार्ता गरे, त्यसपछि विद्यादेवी भण्डारीकोमा गए, माधव नेपाल पनि जोडिया छन् यहाँ फेरि। अनि विद्यादेवी भण्डारीले मलाई राजनीतिमा आउनलाई सहयोग गर्नु पर्यो, सहज बनाइदिनु पर्यो भनिरहेको छिन्। एमालेमा भन्ने होला नि त, शेखर कोइरालाले के सहयोग गर्न सक्छन् विद्या भण्डारीलाई राजनीतिमा आउनलाई? हाँसउठ्दो कुरा होइन यो। यो के हो, के का लागि हो? 2 घन्टा खुमलटार र 1.5 घन्टा भङ्गालको बसाइ, त्यसमाथि प्रचण्ड माधव नेपालहरूलाई विद्या भण्डारीलाई बोकेर शेखर कोइरालाले दिन खोज्या चाहिँ के हो? राष्ट्रिय सरकार तपाईँले गरेको कुरा उनले गरेका छैनन्, भन्नुहोस् त।
छैन। त्यो एउटा कुरा भन्नुहोस् न, अहिले गठबन्धनको सरकार या समीकरणको सरकार जेसुकै नाम दिउँ, आखिर यही व्यवस्थाको सरकार हुन्छ, त्यसमा त कुनै शङ्का छैन।
एक थान कोइराला परिवारबाट फेरि प्रधानमन्त्री,
यो व्यवस्था यही संविधानमा सरकार बनेर बनाउने हो भने कसैले पनि सक्दैन। गिर्जाबाबुले सक्नु भएन, शेखरले सक्छ भनेर म पत्याउँछु। जबसम्म शेखरले राष्ट्रिय सरकारको आवाज अरू ठाउँमा होइन, प्रतिनिधि सभामा उठाउँदैन, तबसम्म आम जनताले विश्वास नगर्नु। ल मैले यति भने
तबसम्म जुन जोगी आए पनि कानै चिरेका, जुन एउटै ड्याङको मुला, यसरी बुझौँ।
कानै चिरेको हुन्छ हो। अब जहाँसम्म अमरेशको कुरा छ, अमरेशले मैले अघि भनेको रोल सुन्नुहोस् न, अघि भनेको रोलको लागि गरेको हो भने त्यहाँसम्म ठिक छ होइन।
उनले त पार्टी फोड्नलाई इन्करेज गरिरहन्।
यो सत्ता परिवर्तन गर्ने होइन कि नेतृत्व परिवर्तन गरेर राष्ट्रिय सरकारको लागि अहिले भूमिका खेलेको हो भने त्यो त्यहाँसम्म ठिक छ। तर कङ्ग्रेसलाई फोडेर म राजनीति गर्छु भनेर अगर त्यो चिज चाहिँ उनको मनमा छ भने त्योभन्दा राष्ट्रद्रोही या प्रजातन्त्रद्रोही अर्को व्यक्ति हुन सक्दैन। त्यसको मतलब कङ्ग्रेस आइले यो के अरे बिहारको लालु प्रसादले, युपीको अखिलेशले, के अरे वेस्ट बङ्गालको प्रभावमा परेर जसरी त्यहाँ गडबड मचाउँछन्, त्यहाँ हल्ला हो हल्ला गर्छन्, त्यही चिज नेपालमा गर्न खोजेको हुनुपर्छ। हेर्नु, र त्यो हो भनेदेखि यसको खतरनाक डिजाइन चाहिँ अल्पमतको सरकार या गठबन्धनको सरकार हुनु भनेको बिचौलियाको मात्रै होइन, आतङ्कवादीहरूको कब्जामा यो व्यवस्था जान्छ भनेर बुझ्नु
शेखरले गर्न खोजेको प्रयास यही हो अहिले
हो। असम्भव, त्यो हुनै सक्दैन।
हो।
शेखर त्यो पनि होइन। जहाँसम्म शेखरको व्यक्तिगत कुरा म तपाईँलाई सुनाउँछु, उनीलाई यो मङ्सिरमा यो महाअधिवेशन गरिदिएको भए उनलाई त्योभन्दा बेसी चाहिएकै थिएन। मलाई चाहिँ सोध्नुहुन्छ भने मैले उनलाई के भनेको हो भनेदेखि शेरबहादुरजीले गराउँदै गराउनुहुन्न, शेरबहादुर बाँचुन्जेलसम्म तिमीलाई दिँदै दिनुहुन्न, अनि किन यसमा बल गर्छु, नहुने बाटो।
तर अब ओली पछिको प्रधानमन्त्री शेखर हो भन्दै हिँडिरहेछन् अमरेश, उनलाई त काङ्ग्रेस के मतलब छ र?
सुन्नुहोस् न,
नरहे बाँस नबजे बाँसुरी, उनी त काटेर ठुन्काएरै फाल्छन् नि।
त्यो होइन, त्यति नै एक्सट्रिममा त नजानुहोस्। मैले के भनेको होइन, म होइन त शेखर त्यसमा परेपछि त शेखर दोषी भएन।
होइन, म शेखरलाई भनेन, अमरेशलाई भने।
बिख उसले खाइदिए त मर्छ नि शेखर पनि त मर्छ कि मर्दैन? त शेखरलाई मैले जहाँसम्मको कुरा मैले नै भनेको, संसदीय दलको नेतृत्व हुनपट्टि लाग। मैले पनि प्रयास गरेको, तपाईँलाई भित्री कुरा
एउटा के दाइ मैले बुझ्न नसकेँ। ठिक छ, शेखर ओलीपछिको प्रधानमन्त्री भनिरहेछन्, यो समीकरण बनाउन खोजिरहेछन्, तपाईँले एकदमै क्लियरसँग भनिदिनु होला है यो कुरा। अहिले शेखर कोइरालाले संसदीय दलको चुनाव लडेर संसदीय दलको नेता परिवर्तन गर्न सक्ने सम्भावना छ यो राष्ट्रिय सरकार नबनेर यही परिप्रेक्ष्यमा
सुन्नुहोस् अघि,
छ?
चाइना र भारतको जस्तो अहिले भनौँ न, शेरबहादुर, ओली, प्रचण्ड यो तिनटैलाई न सीले मन पराएको छ न मोदीले मन पराउँछ, त्यो त स्पष्ट छ। तिनीहरूलाई फ्याल्न मात्रै न सीले कसैलाई साथ दिन्छ न मोदीले साथ दिन्छ, किनभने फ्यालेर त्योभन्दा गए गुज्रेको अवस्था। अहिले उसमा बङ्गलादेशमा अमेरिकाले त्यो शेख हसिनालाई फ्यालेर पछ्ताएको छ कि छैन? अस्ति त शेख हसिनाको पार्टी अवामी लिग र त्यहाँको एनसिपी भन्ने उग्रवादी पार्टीको कार्यकर्ता भिडन्त गरिराखेका थिए, आपसमा मारकाट। जसरी यहाँ ओलीजीले चाहिँ बाघ जस्तो झम्ट घर घर गएर तान भनेर चाहिँ प्रचण्डजीले त त्यही लाइनमा कुरा गरिराख्नु भएको हो कि होइन? त्यसबाट बचाउनको लागि यी तिनटालाई नहटाइकन यहाँ राजनीतिक स्थिरता हुँदैन, आर्थिक स्थिरता हुँदैन, त्यो सबैले बुझेको छ। त्यस कारणले मोदीले सीले त्यो गर्छ भन्ने मैले चाहिँ पत्याएको छैन।
होइन
एकछिन। र जहाँसम्म एमालेको कुरा छ, अहिले विद्या भण्डारीलाई जसरी पुसअप गरेको छ, पछाडिबाट ब्याकिङ छ, विद्या भण्डारीको पर्सनल करिश्मा या उहाँको एबिलिटीले यो भएको होइन, जनताको समर्थन पनि होइन। जसरी अहिले रवि लामिछानेको सिग्नेचर क्याम्पेनमा लाखौँले सिग्नेचर गरिराखेको छ, त्यो यो नेतृत्व र व्यवस्थाको विरोधमा सिग्नेचर हो। नानी मैयालाई भोट दिएको जस्तै हो, हामीले भोट दिएको जस्तै हो। त्यसैले अहिले हटाउनको लागि ओलीको बहिर्गमन र शेरबहादुरको बहिर्गमनको लागि मोदीले पनि विद्या भण्डारीलाई साथ दिएको छ र त ईश्वर पोखरेलले त्यसरी हाकाहाकी भन्न सक्यो। नभएदेखि मैले प्रधानमन्त्रीको अगाडि ईश्वर पोखरेल लुरलुर कामेको देखेको छु मैले। म त ओलीसँग त धेरै नजिक थिएँ नि कुनै टाइम त, मैले नजिक भन्नाले म चाकरी गर्दिनँ थिएँ, तर म हरेक मिटिङ मेरो 45 मिनटभन्दा कमको मिटिङ हुँदैन थियो र रातको सबैभन्दा लास्ट भिजिटर म हुन्थेँ। जहिले पनि मसँग लास्टमा मात्रै कुरा गर्नुहुन्थ्यो, लामो कुरा गर्नुहुन्थ्यो। पछि किन टुट्यो, कसरी टुट्यो त्यो बेग्लै चिज हो हगि। त्यसकारण अब यहाँ हटाउनको लागि कहीँ शेखरलाई प्रयोग गरेर शेरबहादुरलाई हटाउन मात्रै प्रयोग गर्ने हो कि जस्तो विद्या भण्डारीलाई प्रयोग गरेर ओलीलाई हटाउनलाई यहाँ खेल भइराखेको छ। यो चाहिँ चाइना र भारतको पनि समर्थनले त्यस्तै भइदियो भनेर भने हामी नेपालीहरूलाई धोका हुन्छ।
हो, तपाईँले भने माने एउटा कुरा, चाइना र भारतले पनि कति चाहन्छन् कि जस्तो 89 जना सांसदमा कतिजना मान्छेलाई प्रभावित पार्ने, शेरबहादुरको विपक्षमा आउनलाई त शेखर कोइरालाले त ठुलै पापड बेल्नुपर्छ।
केही गर्नु पर्दैन।
अनि त्यो त
भारतले चाइनाले चाह्यो भने 3जनालाई टेलिफोन कल जानुपर्छ या मेसेज जानुपर्छ, शेरबहादुरलाई या आर्जुलाई, दुईजनामा एकजनालाई, ओलीलाई र प्रचण्डलाई। यी सबै कागजका बाघ हुन् होइन?
प्रचण्ड त शेखरकै गठबन्धनमा छन्।
उनले त बुझिसकेका छन् नि, उनले बुझिसक्यो के हुँदैछ, खेल बुझेको छ। नबुझेका यी दुईटा हुन्। यी दुईटालाई फोन आएपछि त तपाईँ हेर्नुहोस् न, 89 होइन कि शेरबहादुर र के अरे आर्जुले साइन गर्छन् भन्दै मैले तपाईँसँगको इन्टरभ्यूमा 1-2 महिना अगाडि भनेको जस्तो लाग्छ मलाई। त्यहाँ प्रेसर पर्यो भने शेरबहादुरजीले शेखरको निर्विरोध दिनुहुन्छ। ल
अनि यता विद्या चाहिँ एमालेमा इस्टाब्लिस भएर ओली ब्याक हुने सम्भावना छ त फेरि। अनि विद्याले चाहिँ शेखरलाई म सपोर्ट गर्छु, शेखरलाई प्रधानमन्त्री बनाउन लाग्छु भन्दैमा एमालेका सांसदहरू विद्यातिर लाग्छन्?
हेर्नुहोस्, तपाईँलाई म बताइदिउँ, मैले एउटा इन्टरभ्यूमा भने
उनले उहाँ एउटा सदस्यता नवीकरण गरेको विषयमा त बवाल भएको छ, उनलाई विधान महाधिवेशनमा प्रवेश गर्नै नदिने भए, दुईचोटिभन्दा बढी कार्यकाल, सुन्नु, दुईचोटिभन्दा बढी कार्यकाल अध्यक्ष हुन नपाउने विषय ओलीले संशोधन गरिदिइसके, 70 वर्षको हदम्याद पनि उनले खारेज गरिदिइसके, नयाँ बनिसक्यो।
विधान
विद्यालय रोक्नलाई कत्रो वातावरण गराइसक्यो।
त्यो अहिले उनीहरूको पोलिट ब्युरोले गरेको हो। भोलि गएर त विधानमा त त्यो जान्छ होला नि, त्यसले पास गर्नुपर्छ होला नि, कि पर्दैन? त्यस बेलामा पो तपाईँ हेर्नुहोस् न, त्यहाँ तपाईँलाई मैले एउटा किस्सा सुनाउँछु भएको
होइन, दसौँ महाधिवेशनमा सहभागी नभएको 11औँ महाधिवेशनमा सहभागी हुन नपाउने भन्ने उनीहरूको नियम छ। विद्या त दसौँ महाधिवेशनमा सहभागी भएको छैन।
मेरो कुरा त है तेरिका नियम भनेको चिज त विधानको महाअधिवेशन भनेको के हो? विधानलाई स्वीकृति दिने। त्यहाँ दिएन भने ओलीको केही चल्छ? तपाईँलाई म हेर्नुहोस्, तपाईँले गोर्बाचोभको नाम सुन्नुभएको छ कि छैन?
किन नसुन्नु, किन नसुन्नु?
येल्सिनको नाम सुन्नुभएको छ कि छैन? हो, गोर्बाचोभ प्रेसिडेन्ट हुँदा जसरी अहिले प्राइम मिनिस्टर ओलीजी हुनुहुन्छ, त्यस्तै एउटा येल्सिनले चाहिँ जब उसलाई चाहिँ विस्थापित गर्ने बेलामा उसले भाषण गर्दा गर्दै येल्सिनले स्टेजमा गएर त्यो भाषण पढ्दा पढ्दैको कागज झिकेर फ्यालिदिएको थियो।
मिखाइल गोर्बाचोभको
हो, त्यो तपाईँलाई त तपाईँ त त्यतिखेर जन्मिनु भएको थिएन होला हगि, तर त्यो ओलीजीलाई थाहा छ, शेरबहादुरलाई थाहा छ, मलाई थाहा छ भने यी सबैलाई थाहा छ।
म बच्चा थिएँ।
त्यस्तो हुन्छ विधानमा, उसमा महाधिवेशनमा, त्यो हेर्दै जानुहोस्।
विद्या छिर्छिन्, रोक्न सक्दैनन्।
विद्या त्यहाँ ओलीलाई बोल्न नदिन सक्ने स्थिति होला। कम्युनिस्ट पार्टी त त्यस्तो हो नि त। के सम्झिया छ तपाईँले? तपाईँको भू राजनीतिले खेल्यो भने त्यो मैले एउटा इन्टरभ्यूमा भनेको छु, जसरी गोर्बाचोभको स्पिच, ऊ त प्रेसिडेन्ट थियो नि, अहिले ओलीजी प्राइम मिनिस्टर हुनुहुन्छ, सबैभन्दा निरही हुनुहुन्छ अहिले। उहाँलाई सपोर्ट गर्नको लागि विद्यादेवीलाई चाहिँ आउनबाट रोक्नलाई के अरे शेरबहादुरले वक्तव्य निकाल्नु पर्यो, पर्यो कि परेन? उहाँले के देखाउँदै हुनुहुन्छ भने कङ्ग्रेसको मलाई साथ छ भनेर। अनि उहाँ कति कमजोर भइसक्नु भएको छ देख्नु भएको छ कि छैन? जस्तो गोर्बाचोभको त्यस बेलाको स्थिति थियो त्यस्तै स्थिति अहिले ओलीको छ। तपाईँ जसरी उसले अस्तिको के मिटिङमा होइन, यिनीहरूको केन्द्रीय मिटिङ के भन्छ, सचिवालय मिटिङमा ओलीजीले सोध्नुभयो अरे ईश्वर पोखरेललाई, ईश्वर पोखरेललाई सोद्धाखेरि तपाईँले मलाई हटाउन खोजेको हो भने हामी तपाईँलाई हटाउन खोजेकै हो भनेर ठाडठाडै भनेको थियो।
सचिवालय।
त्यस्तो जवाब मेरो विचारमा उहाँ प्राइम मिनिस्टर भएदेखिको पहिलोपल्ट प्राइम मिनिस्टर भएदेखिको अहिलेसम्म त्यस्तो जवाब सुन्नुभएको छैन। मलाई राम्ररी थाहा छ ओलीजीसँग यी कुनै नेता बोल्न सक्ने थिएनन्। तर अब महाअधिवेशनको उनीहरूको जुन विधान महाअधिवेशनमा हुन्छ त्यहाँ अधिकांशले ओलीलाई बोल्न दिएनन् र हुटिङ गरिदियो भने के हुन्छ? त्यस्तो भएको छ कि छैन पार्टीहरूमा?
तर ओली त्यो ओली हुन्, तपाईँले भनेको बाहेक अर्को एङ्गल, सिक्काका दुईटा पाटा हुन्छन्। ओली त्यो ओली हुन् जसले मदन भण्डारीपछि 15 वर्ष महासचिव भएका माधव नेपाललाई पार्टी छोड्न बाध्य पारे। ओली त्यो ओली हुन् जो मदन भण्डारीभन्दा अगाडि महासचिव भएका झलनाथ खनाललाई पार्टी छोड्न बाध्य पारे। ओली त्यो ओली हुन् जो नेकपा हुँदा उनका समकालीन अध्यक्ष जस्तै थिए, प्रचण्ड सहकर्मी जस्तै थिए। प्रचण्डलाई नेकपा छोड्ने र नेकपा एमाले र माओवादी छुट्टा छुट्टै हुने अवस्थामा पुर्याउन स्थिति बनाए। ओली त त्यो ओली हो नि, सत्ताको शक्तिको साम दाम दण्ड भेद सबै सदुपयोग दुरुपयोग जे गर्नुपर्छ उनले जानेका छन्। कसलाई मन्त्री बनाउनु पर्छ
तपाईँले नेपालको राजनीति बुझ्नु भएकै रहन्छ उमेश भाइ।
तपाईँले नि त बुझेर होइन रहेछ। मैले भनेको कुरा सत्य होइन, मैले भनेको कुरा गलत हो।
ए बाबा, कति वर्ष पहिलेको कुरा गर्दै हुनुहुन्छ?
म 3-4 वर्ष अगाडिको कुरा गरेँ।
कहाँ 3-4 वर्ष? ओलीले माधव नेपाल ऊ अध्यक्ष भएको कति वर्ष भयो ओली?
होइन, माधवहरूलाई हटाउँदा 3-4 वर्ष त भयो नि। को ओली त 2 कार्यकाल भइसक्यो, अब
भइसक्यो हो कि होइन? 10 वर्ष नागिसक्यो होइन?
नाग्दैछ अब।
62-63मा त प्राइम मिनिस्टर भएका हुन् नि, 62मा, ए 72मा हो कि होइन?
होइन होइन होइन, 72मा।
प्राइम मिनिस्टर भएको हो कि होइन?
हो,
यही 10 वर्ष भइसक्यो। 10 वर्षको पहिलेको मान्छे र अहिले 10 वर्ष पछिको मान्छेमा जमिन आसमानको फरक हुन्छ सबै हो।
झन् मेच्योर हुन्छ नि मान्छे।
त्यसो भए अब्दुल रहमान टङ्कु के टङ्क के रहमान भन्ने मलेसियाको प्राइम मिनिस्टर थियो नि, सबैभन्दा सफल, महातिर मोहम्मद।
महातिर महातिर महातिर
हो कि होइन? फेरि 95 वर्षको उमेरमा उहाँ फर्केर होइन जितेर आएर प्राइम मिनिस्टर हुँदाखेरि राजीनामा गर्नु पर्यो कि परेन?
हारे।
अहिलेको अवस्था मैले तपाईँलाई अघि गोर्बाचोभको जुन किस्सा सुनाएँ त्यो फ्याक्ट हो, त्यो भएको छ। अहिले ओली, त्यस बेलाको ओली र अहिलेको ओलीमा अहिले शेरबहादुरजी भएन भने ओलीजीले तुरन्तै राजीनामा, त्यो मात्रै छोडिदिनुहोस्। अहिलेको सेनापतिले, हाम्रो नेपाली सेनाको होइन नाम नलिनुहोस् न, प्रधान सेनापति, कुनै पनि बेलाको प्रधान सेनापतिले प्राइम मिनिस्टरलाई उभिएर दुईपल्ट सल्युट हानेर प्रधानमन्त्रीजी यो त हुँदैन त्यति भनिदिनुपर्छ, कुरा सिद्धिन्छ।
अशोक सिगदेल, उनीहरूको आन्तरिक पार्टीमा सेनापतिलाई के मतलब हो?
ए बाबा, उनीहरूको तागत भनेको त्यो चिज हो। जनताको तागत भएपछि सेनापति पनि लुरुक्क हुन्छ। तपाईँ एउटा कुरा चाहिँ के बहस नगर्नुहोस् भनेर भने अहिलेको परिस्थिति यस्तो भएको छ कि पर्सि अगस्त 31 तारिकदेखि लिएर सेप्टेम्बरको 2 तारिकसम्म स्याङ्घाई कोअपरेसन अर्गनाइजेसनको हेड अफ the government र हेड अफ the स्टेटको मिटिङ सम्मेलन भइराखेको छ। त्यसमा सी, त्यसमा मोदी, त्यसमा पुटिनको त्यहाँ बेग्लै मिटिङ हुँदैछ। त्यसको आधार अस्ति जयशङ्करले गरेर के अरे परराष्ट्र मन्त्रीको सम्मेलनमा गएर उसले मात्रै हो जसले 1 to 1 परराष्ट्र मन्त्री, त्यहाँको के अरे भाइस प्रेसिडेन्ट, त्यहाँको पार्टीको चाहिँ परराष्ट्र मामिला हेर्ने कङ्ग्रेस कम्युनिस्ट पार्टीको परराष्ट्र मामला हेर्ने हेड र सीसँग कुरा गरेको छ। र त्यसको नतिजा के हो थाहा छ? तपाईँहरू हेर्दै हेर्नु रहेछ। त्यसको उनले गरेको ट्विट स्ट्याटस लेखेकोमा के छ भने उनले सीहरूलाई के भन्यो भनेदेखि अहिले दुनियाँ राजनीतिक र आर्थिक रूपले अस्थिर भएको हुनाले हामीहरूले स्थिरता ल्याउनुपर्छ दुई एक क्षेत्रमा, त्यसको लागि हाम्रो सहमति भएको छ। हेड अफ the स्टेट्सहरूको मिटिङमा यस चिजको फाइनल डिक्लेरेसन हुन्छ भनेको छ। त्यति भएपछि हामी यस्तो ठाउँमा छौँ कि यहाँ राजनीतिक र आर्थिक स्थिरता अमेरिकाले गर्दाखेरि भनौँ न, अहिलेको जुन उथलपुथल भइराखेको छ हुँदाखेरि हामी 1100 किलोमिटरभन्दा बेसी बोर्डर हो चाइना र इन्डियाको, हामी त्यसको बिचको 150 किलोमिटरको भूक्षेत्र मात्रै हो। हामी कहाँमा अस्थिरता भयो भनेदेखि यिनीहरूले देश दुनियाँमा स्थिरता कायम गर्न सक्दैन। हामी त्यो फ्ल्यास पोइन्ट हो। त्यसकारण यहाँ जे भइराखेको छ त्यसैको पूर्व अभ्यास भइराखेको छ कङ्ग्रेसमा पनि। यो एमालेपछि कङ्ग्रेसमा सुरु भएको हो, भर्खर भएको हो, हो कि होइन? योभन्दा पहिले गाइँ त थिएन, तर यो हुनुपर्छ, यो हुन्छ भनेर मैले भन्दाखेरि यो बुढो किन मर्दैन भन्ने मान्छेले पनि कमेन्ट गरेका छन्। अब यो त आफ्नो ठाउँमा छ, तर यसको मतलब के हो भन्नुहुन्छ भने यहाँ नेतृत्व परिवर्तन हुँदैछ। त्यो नेतृत्व परिवर्तनले फेरि गठबन्धनको सरकार नै बन्ने हो। अघि तपाईँले भनेको जस्तो हो भने हामी फेरि आकाश आसमान से गिरे और खजुर पे लट्के भनेको जस्तो भुइँ त टेक्दैन। भुइँ टेक्नको लागि राष्ट्रिय सरकार शेखरले माग्नुपर्छ। राष्ट्रिय सरकार माग्यो भनेर भने चाइना र भारतले जसरी अहिले उसलाई समर्थन गरेको छ, विद्याजीलाई समर्थन गरेको छ, शेखरलाई समर्थन गर्न कर लाग्छ। त्यो भयो भनेदेखि उनलाई संसदीय दलको नेतृत्वमा पुर्याइदिन्छन् सबैले, भू राजनीतिले पुर्याइदिन्छ। कहिलेकाहीँ बाढी आएर बगाएर चाहिँ बचाइदिन्छ नि मान्छेलाई, पाखामा फालिदिन्छ कि फालिदिँदैन, त्यस्तै हुन्छ यो पावर प्ले भनेको। त्योतातिर देश जाँदैछ जस्तो लाग्छ। तर यसमा शेखरको कस्तो किसिमको एप्रोच हुन्छ र कस्तो किसिमको नेतृत्वमा उनले दिन खोजेको छ देशलाई, उनले पनि खालि एउटा फोटो टाङ्नको लागि कतिवटा कोइराला भइसके, तिनवटा चारवटा कोइराला भइसक्यो, पाँचौँ कोइराला हुने हो भने त्यो हाम्रो लागि दुर्भाग्य हुन्छ।
चारवटा कोइराला।
उनले राष्ट्रिय सरकार बनाएर राष्ट्रिय एकता कायम गरेर यहाँ राष्ट्रिय आधारमा संविधान दिनु पर्यो, राष्ट्रिय आधारमा आर्थिक नीति बनाउनु पर्यो। त्यो आर्थिक नीति, सामाजिक नीति, सुरक्षा नीति त्यो भुइँ मान्छेबाट सुरु गर्नु पर्यो, मबाट सुरु गरेर हुँदैन, त्यो अमरेशबाट सुरु गर्ने होइन। त्यो भुइँ मान्छेलाई हेरेर गऱ्यो भनेदेखि उनी सफल हुन्छन्।
अब यो शेखर कोइरालाको चर्चा गरिरहँदा नि यी मान्छेलाई कसरी चित्रित गर्नुहुन्छ तपाईँ? कुनै बेला प्रचण्ड र देउबाको सरकार थियो, गठबन्धन थियो, त्यो बेला उनी काङ्ग्रेसभित्र अप्ठ्यारोमा फलेको फर्सी जस्तो क्या, चुच्चे ढुङ्गो जस्तो। ऊ शेरबहादुर देउबा प्रचण्डसँग गठबन्धन गरिरहेछन्, उनी बालकोट गएर ओलीसँग लम्पसार पर्थे। त्यति मात्रै गरेनन्, कोशीमा त ओलीसँग मिलेर सरकारै बनाइदिए। त्यति बेला उनी विद्रोही थिए, ओहो देउबाको खराबी विरुद्ध अथवा देउबा र ओली प्रचण्डको खराबी विरुद्ध गरे क्यारे भन्ने भएको थियो। उनले देउबा र ओलीको अथवा काङ्ग्रेस र एमालेको गठबन्धन खोजिरहेको थिए, केन्द्रमा पनि हुनुपर्छ भनिरहेको थिए, केन्द्रमा त्यही बनाइदिए शेरबहादुरले। अब उनी अहिले केपी ओली र शेरबहादुरलाई गाली गरेर फेरि खुमलटार प्रचण्ड भेट्न जान्छन्। यो यस्तो राजनीतिक चरित्रलाई के भन्ने?
अब भित्री कुरा बताइदिउँ म, सुन्नुहोस् न, बाहिरी
असन्तुष्ट भुटारे भन्छन् कि गाउँले भाषामा भन्ने हो भने जे गर्दा पनि नहुने क्या।
ए बोक्रे कुरा किन गर्ने, सुन्नुहोस् न, म भित्री कुरा तपाईँलाई बताएँ, सुन्नुहोस् न,
कस्तो बोक्रे कुरा भन्नुहुन्छ, देखे होइन यो? अनि मैले त बारम्बार तपाईँलाई भनिरहेको छु, यी त नबर्सिने मेघ हुन्, यिनको त कुनै कामै छैन भनेर।
कहिलेकाहीँ नबर्सिने बताएन, आर्टिफिसियल रेन पनि हुन्छ हिजो आज, थाहा छ कि छैन?
अनि त्यो तपाईँले बारम्बार सोधे, भित्री कुरा भन्छु भन्नुभएको थियो, नभन्नु।
त्यही त म भन्दैछु त अघि, म नै त्यो मान्छे हुँ जसले शेखरलाई यो सल्लाह के दिएको हो भनेदेखि अब यी दुईटाको उसले चाहिँ गठबन्धनले पनि भएन, त्यस कारणले तिमी राष्ट्रिय सरकार माग, अल्टिमेट त्यो हो। त्यो नभइकन न तिमीले कङ्ग्रेसको नेतृत्व पाउँछौ, सभापति हुने सपना तिमी हटाइदेऊ, तिमी 72 वर्ष भइसक्यौ, अब 4 वर्षपछि तिमी 76 वर्ष हुन्छौ, त्यस बेलासम्म तिमीले लौरो टेक्ने बेला हुन्छ, तिमीलाई कसैले पत्याउँदैन, त्यस कारणले यो कदम चाल भाइ भनेर भन्ने मान्छे म हुँ। हेर्नु, कसैले यो दिएको थिएन उनलाई सल्लाह। सबैजना सभापति कि सभापति भनेर उसलाई त कुदाइराखेको थियो नि त नेपालभरि, कुदेको त देख्नु भएको थियो कि थिएन? ए बाबा किन कुदेको, यो हुँदै हुँदैन तिमीलाई भन्ने भन्ने मान्छे म हुँ। इङ्ल्यान्डमा जाँदाखेरि पनि मैले चाहिँ के अरे त्यो स्पिच एकपल्ट मलाई हेर्न देऊ न भनेर भन्ने मान्छे पनि म हुँ। हेर्नुहोस्, तिमीले राष्ट्रिय सरकार माग भन्दाखेरि दाइ अहिले कुरा त ठिक भन्नुभयो, तर अहिले बेला भएको छैन भने, तिमीलाई बेला भएको छैन, देशलाई चाहिँ मागिसक्यो निकास, मैले चाहिँ भने भनेर त तपाईँकै च्यानलमा मैले इन्टरभ्यू दिँदाखेरि मैले चाहिँ राष्ट्रिय सरकार शेखरले रोक्दा रोक्दै पनि मैले मागेको। आज त्यो स्टेजमा शेखर पुगेका छन् परिबन्धले। त्यो चिज
बन्लान् प्रधानमन्त्री शेखर, तपाईँलाई लाग्छ?
राष्ट्रिय सरकार माग्यो भने मात्रै
त्यो बेला ओली र देउबाको हालत के हुन्छ त? सबै एकातिर, ओली देउबा एकातिर हुने स्थिति आयो। तपाईँले भने जस्तो राष्ट्रिय सहमतिको सरकार बन्यो भने ओली देउबाको हालत के हुन्छ?
उनीहरूलाई कि विरोध गरे भने जेल जानुपर्छ, विरोध नगरिकन उनीहरू चाहिँ कम्प्रोमाइजमा आए। अब राष्ट्रिय स्वार्थको लागि पनि कहिलेकाहीँ हामीले आम माफी दिनुपर्ने हुन्छ, त्यस्तो अवस्था आउन सक्छ। नभएदेखि यिनीहरूले जेल जानुपर्छ, त्यो चाहिँ क्लियर छ,
यो कुरा चाहिँ प्रचण्डले बुझ्या हुन्, त्यही भएर यो गठबन्धन लाग्यो कि सत्ता बिना पानी बिनाको माछो जस्तो भएर फेरि यो सरकार ढालेर सत्तामा भाग बन्डाको लागि लाग्यो।
बुझेको छु। त्यही मैले तपाईँ त धेरै दिनपछि आउनुहुन्छ अघि, मकहाँ अरू भाइहरू एकछिन छिनमा आइरहेको छन्। अहिले पनि तपाईँलाई मैले इन्टरभ्यू दिनको लागि हिजो तपाईँले फोन गरेपछि तिनवटालाई मैले पन्छाएर तपाईँलाई मात्रै दिएको हो। हेर्नु अघि यो जुन अहिले भइराखेको छ, चाहे त्यो उनको होस्, के अरे हाम्रो अमरेशको कुरा होस्, तपाईँ अरूको विद्याजीको कुरा होस्, यो सबैको कुराको नटसेल के हो भनेदेखि अहिले उपेन्द्रले त्यो बुझिसके, यहाँ चेन्ज हुँदैछ भन्ने कुरा टड्कारो देखिएको छ। अब बाढी आउँदैछ है, शिर बसिसक्यो त्यहाँ त, हेर त कालो बादल त्यहाँ छ भनेर गाउँघरमा भन्थे कि भन्दैन थिए? ए भित्र राख गाई बस्तुलाई चाहिँ ल्याऊ बोलाऊ भनेर तपाईँकै गाउँघरमा भन्थे कि भन्दैन थिए? त्यो कहाँ हेर्दाखेरि पहाडमा कालो बादल हेरेर पानी त्यहाँ परेपछि अब बाढी यहाँ आउँछ भनेर।
अहिले अबको अवस्था त्यही हो।
अबको अवस्था त्यो।
सबै पार्टीभित्र हेर्नु है, राप्रपा तपाईँ र म कुरा गर्दा गर्दै फुटको घोषणा हुने अवस्थामा छ, स्थिति नाजुक छ। काङ्ग्रेसमा अमरेशले त्यो भनिसके, अबको ओली पछिको प्रधानमन्त्री शेखरै हो।
कङ्ग्रेस सुन्नुहोस् न, अहिले
अनि एमालेमा त्यस्तो छ, माओवादीमा त्यस्तो छ, रासोपामा उस्तै छ। अब बुढाबुढीको पार्टी रेशम चौधरीका बुढाबुढीकै झगडा छ भने के भएको यो?
सुन्नुहोस् न, अरू पार्टीसँगको मलाई मतलब छैन, अघि अरू पार्टीको त्यति कुरा ऊ पनि छैन, औचित्य पनि छैन। यी त मौसमे पार्टी हुन्, भोलि बिलाउँछन्, फेरि के अरे उम्रिन्छन्, च्याउ जस्तो उम्रिन्छ बर्सातमा, फेरि बर्सात सिद्धिन्छ, च्याउ जान्छ, त्यो आफ्नो ठाउँमा छ। तर उपेन्द्र यादवले किन खाएनन् त भन्नुहोस् त? उप प्रधानमन्त्री र रोजेका दुईटा मन्त्रालय, तिनवटा मन्त्रालय बाहेक, अर्थ, गृह र परराष्ट्र बाहेक जुन मन्त्रालय दिन्छु र गृह मन्त्री के उप प्रधानमन्त्री दिन्छु भनेर किन खाएन? ऊ त दक्षिणको हावा त फिल गर्छन् नि त, दक्षिणमै हो नि त उनको घर, हो कि होइन? उनले त खाएनन् भनेर भने प्रचण्डले बुझेका छैनन्। यिनीहरूले बुझिसके। यिनीहरू चाहिँ बुझबुझाएर पनि उही येल्सिनले मेरो अब सत्ता सिद्धिसक्यो भनेर भन्दाखेरि राम्ररी उसले छोडिदिएको भए त्यो बेइज्जती गर्नु सहनु पर्ने थिएन नि। आखिरमा त के अरे छोड्नु त पर्दो रहेछ नि सत्ता।
भनेपछि अबको स्थिति उलट पुलटको सङ्घारमा छ, होइन त?
सङ्घारमा छ। यसमा शेखरले बुद्धि पुर्याउनुपर्छ, उनले अरू केही गर्नुपर्छ। जसरी मैले राजालाई भन्ने गरेको थिएँ कि देशको एकताको लागि हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार मान्नुपर्छ, त्यसलाई बलियो पार्नुपर्छ, त्यसको लागि युवा अगाडि बढ, म पछाडि छु भन, अनि मात्रै तिमीहरूको चाहिँ राजनीति अगाडि बढ्छ। तिम्रो काम राष्ट्रिय एकताको काम हो, त्यसको लागि मात्रै राज संस्था चाहिन्छ, अरू ठाउँमा राज संस्थाको जरुरत छैन भन्ने मान्छे म हुँ। शेखरले पनि यो मौका चाहिँ राष्ट्रलाई निकास दिनको लागि उनले अगर अगाडि बढे, उनको पहिले चाहना थिएन प्राइम मिनिस्टर हुने, म तपाईँलाई क्लियर भनिदिन्छु है। तर आज त्यो ठाउँमा तिमी यो चिज गर्नुपर्छ भन्दाखेरि मैले भनेको ठाउँमा अहिले आएका छन्। उनीले राष्ट्रिय सरकार संसदमा मागेनन् भनेदेखि उनी यसको चाहिँ पहिलो शिकार शेखर हुन्छ यो उथलपुथल।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।